मैदानको स्तर उन्नतिको काम गरिरहेका छौँ आजको तर्फबाट। यसमा विशेष गरी मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समिति र अझ विशेष गरी भन्नुपर्दा कार्यालय प्रमुखज्यूको ठुलो सक्रियता र सहयोगमा हामीले त्यो तयारी अगाडि बढाइरहेका छौँ। र हामी अरू तयारीको क्रममा पनि हामीले अगाडि बढिसकेको अवस्थामा प्राविधिक कारणले हामीले यो लुम्बिनी कप को मिति पर सार्नुपर्ने अवस्था आएको छ। त्यसबाट पर्न गएको असुविधाप्रति आज क्षमा चाहन्छ र आगामी वैशाख 5 गतेदेखि 15 गतेसम्मको लागि यो लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल महिला फुटबल गर्नको लागि हामीलाई अखिल नेपाल फुटबल सङ्घबाट केही बेर अघि मात्रै पत्र आइपुगेको छ र हामीले अब केही समय पाएको हुनाले आयोजनाको स्तर र व्यवस्थापनमा अझ बढी स्तर कायम गर्ने गरी हामी तयारी अगाडि बढाउने कुरा म यहाँहरूलाई मार्फत जानकारी गराउन चाहन्छु। उक्त अवधिमा नेपालका चर्चित र ख्यातिप्राप्त क्लबहरू सँगै छिमेकी मित्र राष्ट्र भारतका क्लबहरूलाई पनि फेरि उहाँहरूको समय हामी मिलाउने तयारीमा छौँ र नेपालगञ्जको यो रङ्गशालामा एउटा भव्य आयोजनसहित लुम्बिनी कप अगाडि बढ्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सबैभन्दा मुख्य कुरा हामीबीच छलफल भएको थियो, एउटा प्रेस रिलिज गरेर जानकारी गराउने कि के गर्ने भन्ने कुरा हुँदा होइन, प्रेस रिलिज गरेर मात्रै होइन, हामीले मिडियाको साथीहरूसँग बसेर यो कुराको जानकारी गराउनुपर्छ, किनभने हामीले अहिलेसम्म के गरेका थियौँ, अब के गर्छौँ भन्ने कुरा पनि जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले यहाँलाई हामीले आमन्त्रण गऱ्यौँ। र।